शान्ति। आज बाबाको साकार महावाक्य छ 2078 वैशाख 28 मंगलबार, तारिक छ 11/5/2021। र बाबाले आज विशेष हामीलाई शिव बाबाको साथमा जानु छ भने के गर्नुपर्छ होला? बाबाको साथमा जानु छ भने र सतयुगमा जाने हाम्रो दुईटा लक्ष्य हैन। एउटा त बाबाको साथमा जाने, दोस्रो कहाँ जाने? सतयुगमा जाने। अब बाबाको साथमा जानलाई के गर्नु पर्यो र सतयुगमा जानको लागि के गर्नु पर्यो? हैन, सतयुगमा जाने हो कि होइन? हैन, त सतयुगमा पनि जाने हो अनि बाबाको साथमा घर पनि जाने हो। त घर जानको लागि हैन, जस्तै लौकिकमा पनि हुन्छ नि हैन, जब एउटा कन्या विवाह शादीभन्दा पहिले माइतीमा हुन्छ, फेरि घर जानु पर्यो, अब उसलाई घर पठाइन्छ विवाह गरेर हैन। त कति कुरो दिएर पठाउँछ लौकिकमा मातापिताले, हो कि दिन्छ दिन्नन् हैन? सबै कुरा दिएर, सम्पत्ति दिएर, पैसा दिएर, सामान दिएर अनि गरगहना दिएर सजाएर हैन पठाउँछन्। जसरी पनि ऋण दान गरेर भए पनि के गर्नु पर्यो? सजाएर पठाउनु पर्यो। किनकि साजनको साथमा जानु छ भने राम्रोसँग सजिएर जानु पर्यो हैन। नाइ सजनी भनेको नि सज्ने, सज्ने भनेको के रहेछ? सज्ने। केले सज्ने? गहनाले सज्ने हैन। दुनियाँमा त स्थूल रूपले श्रृङ्गारले सजाउँछन्। त हामी पनि बाबाको साथमा जानु छ त सजिएर जानु पर्यो। नसजिएकोलाई त सज्ने भन्दैन हैन। त केले सजाउने आफूलाई? बाबा भन्दै हुनुहुन्छ जबसम्म तिमी पवित्र बन्दैनौ तबसम्म घर जान सक्दैनौ हैन। सतयुगमा जानको लागि पनि पवित्र बन्नुपर्ने हुन्छ र घर जानको लागि पनि पवित्र बन्नुपर्ने हुन्छ। किनकि पवित्रता नै विशेष गरेर हाम्रो श्रृङ्गार हो, पवित्रता नै हाम्रो के हो त? गहना हो, पवित्रता नै हाम्रो हैन उडान हो। त्यो नभइकन हामी उड्नै सक्दैनौँ। त्यो सूक्ष्म विमान हो जसमा हामी बसेर हैन उडेर त्यो स्थितिबाट हामी आफ्नो घर हैन र आफ्नो हैन सतयुगमा जान सक्छौँ। त बाबाले भन्नुभएको छ आज बाबाको साथमा जानु छ भने तिमी पवित्र बन्नै पर्छ, देह अभिमानलाई छोड्नै पर्छ हैन। र देहाभिमान हैन, देहाभिमानलाई छोड्न पर्यो। किन छोड्न पर्यो देहाभिमानलाई? हामी पतित बनेका छौँ, रावणले पतित बनाएको छ, श्रापित बनाएको छ, रावणले टच गरेको छ। रावणले टच गरेपछि कहीँ नै हुन्छ नि, अब काम गर्दा माटोमा छोइएपछि, माटो लाएपछि, हिलो लाएपछि के गर्नु पर्यो? धुन पर्यो नि त हैन। धुन पर्यो कि चाहिँ त्यो धेरै लागेछ भने त्यो कपडा नै के गरिन्छ? फेरि चेन्ज गर्नु पर्यो हैन। त्यसैले रामायणमा पनि वर्णन देखाउँछ नि त, सीता त यसै पनि पवित्र थिइन्, तर पनि फेरि आफ्नो साथमा लैजानको लागि हैन रामले सीताको के गरे हैन अग्नि परीक्षा लिए। त अग्नि परीक्षा सीता पवित्र छन् भन्ने कुरो रामलाई पूर्ण विश्वास थियो, फेरि पनि अग्नि परीक्षा किन लिनु पर्यो त? किन लिन पर्यो अग्नि परीक्षा? किनकि रावणले स्पर्श गर्यो। रावणको राज्यमा हैन उनी 14 वर्षसम्म के गर्नु पर्यो हैन बस्न पर्यो, हो कि हैन? रावणको राज्यमा बसे नि हैन शोकाकुल भएर बस्यो, दुखी भएर बस्यो। किनकि शोक भन्ने कुरा, दुःख भन्ने कुरा त्यो त रावणको श्राप हो, रामको वर्षा त होइन। त ऊ त्यो रावणको श्रापसित नै रावणको ले स्पर्श गर्नु भनेको नै के हुनु? शौकिन हुनु, दुखी हुनु हैन, अशान्त हुनु, चिन्तित हुनु, यो सबै के हो त? रावणको श्राप हो। र रावण भनेको नै अर्को अर्थ के हो त? रुवाउनेवाला। त सीतालाई त सधैँ रोएरै बसेको देखाउँछ नि, हो कि होइन? सीतालाई रोएरै बसेको देखाउँछ मानव कसको अधीन छ? कसको अधीन छ? रावणको अधीन छ। त रावणको अधीन भएर त रुन पर्यो नि।
रामको पासमा भए त रुन पर्थेन। त्यसैले अब फेरि रामको पासमा लैजानु छ भने ती सबै प्रकारको जो रावणको संस्कारले उनलाई स्पर्श गर्यो त्यसलाई के गर्नु पर्यो? धुन पर्यो, साफ गर्न पर्यो, योग्य बनाउन पर्यो, पवित्र बनाउन पर्यो, ती सबैबाट मुक्त गर्न पर्यो। अनि बल्ल रामले आफ्नो साथमा लिएर जान मिल्छ। त बाबाले पनि आउनुभएको छ हामीलाई अहिले मुक्ति दिनको लागि, रावणको श्रापबाट के गर्नको लागि? मुक्ति दिनको लागि, जीवन मुक्तिको वर्षा दिनको लागि, मुक्ति र जीवन मुक्ति दिनको लागि बाबा आउनुभएको छ। सुख शान्तिको वरदान दिनको लागि बाबा आउनुभएको छ। त्यसैले बाबाको पासमा जानको लागि मुख्य धारणा हाम्रो के हो त भन्दा हामी देही अभिमानी बन्नुपर्छ। र जसको पासमा जाने उसैलाई याद गर्न पर्यो नि, हैन? तिमी फलानुसँग योसँग तिमीले अब शादी गर्ने हो, विवाह गर्ने हो, तिमी यिनैको घर जाने हो भन्न कन्यालाई फोटो देखाइदिएपछि हैन अब के गर्छन्? अब उनैको यादमा मात्रै रहन्छन् नि त, कि होइन? कहीँ कहीँ त नदेखाए पनि अब तिम्रो विवाह शादी हुँदैछ भनेपछि के गर्छन्? अब त्यहाँ अर्काको, अब फलानुको घर, अब अर्काको घर जाने हो म भनेपछि यताबाट बुद्धि अटोमेटिक के हुन्छ? हट्दै गइरहेको हुन्छ। त बाबाले भन्नुहुन्छ त्यस्तै पनि तिमीले पनि जहाँ जानु छ त्यहीँ नै तिम्रो बुद्धि योग लागिरहेको हुनुपर्छ। जाने सतयुगमा जाने हो भन्ने, परमधाम जाने हो भन्ने बुद्धि फेरि यो दुनियाँबाट हटाउँदै नहटाउने, छोराछोरी, वस्तु, वैभव, पदार्थ, धन सम्पत्ति, पद चारैतिर बुद्धि के गर्ने हैन, फसाइरह्यो भने कसरी जाने फेरि, हैन? त्यही भएर आज बाबाले विशेष यो रावणको श्रापबाट हामीलाई मुक्ति मिल्नु छ, मुक्ति चाहनु, मुक्ति चाहिएको छ भने देही अभिमानी बन्नुपर्छ र बाबालाई याद गर्नुपर्छ र पवित्र पनि बन्नुपर्छ। यही हाम्रो ब्राह्मण जीवनको मुख्य धारणा हो। त बाबाले सारमा भन्नुभएको छ, मिठे बच्चे, सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ। सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ, हैन? कुनै देहधारीबाट मिल्दैन, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनुभएको छ, कुनै देहधारीबाट सुख शान्ति पाइयो अहिलेसम्म? पाइयो भने कति पाइयो, हैन? पाइएको त छैन कहिले पनि, है? त्यसैले बाबा आउनुभएको छ तिमीलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउन। बाबा आउनुभएको छ तिमीलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउन। मार्ग देखाउन पर्यो। किन मार्ग देखाउन पर्यो? मार्ग किन देखाउन पर्यो? मार्ग कसलाई देखाइन्छ?
सही बाटोमा भुलेर, सही बाटो भुलेर।
मार्ग देखाउन पर्यो किनकि अहिले दुनियाँमा सबै मनुष्य आत्माहरू बाबा भन्दै हुनुहुन्छ नयनहीन छन्, ज्ञानको आँखा हैन छैन, ज्ञानको नयनहीन छन्। त्यसैले उनीहरूले नै गीत गाएका छन् नि त, भक्तिमा गीत छ नि, नयनहीनलाई राह देखाऊ, हैन, म नयनहीन छु, मलाई बाटो देखाऊ, मलाई राह देखाऊ भनेर गीत गाएका छन्। त बाबा आउनुभएको छ मुक्ति जीवन मुक्तिको मार्ग देखाउन, तिमीलाई मुक्ति जीवन मुक्तिको मार्ग देखाउन। प्रश्न, बाबाको साथमा जाने र सतयुगको आदिमा आउने पुरुषार्थ के हो? बाबाको साथमा जाने अनि सतयुगको आदिमा आउन पर्यो, अन्तमा आएर भएन, हैन? सतयुगको आदिमा आउनको लागि के पुरुषार्थ गर्नुपर्छ होला? बाबा भन्दै हुनुहुन्छ के पुरुषार्थ गर्ने आदिमा आउनलाई? बाबाको साथमा जानु छ भने, उत्तर बाबाले भन्नुभयो, बाबाको साथमा जानु छ भने पुरा पवित्र बन्नुपर्छ। आधा पवित्र भएर भएन। यो कुरा त म पवित्र छु, यो कुरा त फेरि हैन छैन। फेरि त्यो कस्तो पवित्र भयो त? त्यो त भएन नि, हाफ कास्ट ब्राह्मण हैन, आधा ब्राह्मण भयो नि त, पुरा ब्राह्मण बनेन। त आधा ब्राह्मण भएपछि त फेरि कसरी फेरि बाबाको साथमा जाने? त्यसले पुरा ब्राह्मण बन्नु पर्यो, पुरा पवित्र बन्नु पर्यो। त पुरा वर्षा लिनको लागि यहाँ पनि पुरा पवित्र बन्नु पर्यो। बाबाको साथमा जानु छ भने पुरा पवित्र बन्नुपर्छ। सतयुगको आदिमा आउनको लागि सतयुगको आदिमा आउनको लागि दुईटा पोइन्ट बाबाले बताउनु भयो। बाबाको साथमा जानको लागि के गर्नु पर्यो?
पुरा पवित्र।
पुरा पवित्र बन्नु पर्यो, हैन है? बाबाको पोइन्ट यसरी क्याच गर्नुपर्छ कि, हैन? दोस्रो, सतयुगको आदिमा आउनको लागि के गर्नुपर्छ होला?
यो कुरा
अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनु पर्छ। यति गरे पुग्छ, हैन? सतयुगको आदिमा आउनको लागि अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनुपर्छ। आत्म अभिमानी अवश्य बन्नु पर्छ। आत्म अभिमानी, किनकि देवी देवताहरू देह अभिमानी हुँदैनन्। देवी देवताहरू के हुँदैनन्? देह अभिमानी हुँदैनन्। उनीहरू आत्म अभिमानी हुन्छन्। उनीहरूलाई देहको भान हुँदैन, सदा आत्मिक स्मृति हुन्छ, आत्माको ज्ञान हुन्छ। अब त्यो स्थितिमा जानुको लागि, त्यो पद प्राप्त गर्नको लागि त हामी पनि आत्म अभिमानी बन्ने विशेष पुरुषार्थ गर्नुपर्छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ, उच्च पद, हैन? उच्च पदको अधिकार पाउनको लागि, उच्च पद पाउनु त अधिकार हो नि, तर त्यो अधिकार लिनको लागि के गर्नु पर्यो त? बाबाको मतमा चल्न पर्यो, हैन? अच्छा, आजको गीतमा छ, नयनहीनको राह देखाऊ प्रभु, पग पग ठोकर खाऊँ मैं, हैन? पग पग ठोकर, हैन, खाऊँ मैं, ठोकर खाइरहेको छ। किन ठोकर खाछ? किनकि अन्धा छ, ज्ञान नयनहीन छ। जसरी ब्लाइन्ड मान्छे जो हुन्छ, आँखा हुँदैन त उनीहरू, हैन, बिचरा ठोकिन्छ नि, ठक्कर खान्छन्। त त्यस्तै बाबा भन्दै हुनुहुन्छ, मनुष्य आत्माहरू अहिले, हैन, स्थूल रूपमा भले दुईटा आँखा छन् तर ठक्कर खाइरहेको छ, किनकि ज्ञान नयन छैन। त्यसैले गीत बनाएका छन्, नयनहीनको राह देखाओ प्रभु। ओम शान्ति।
ओम शान्ति।
यो गीत कसले गाए? बच्चाहरूले, किनकि बाबा त एउटै हुनुहुन्छ, उहाँलाई नै रचयिता भनिन्छ। रचनाले रचयितालाई पुकार्छ। बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा त तिम्रा दुई पिता हुन्छन्, हैन? बाबाले आज दुई पिता तीन पिताको रहस्य पनि, हैन, स्मृति दिलाउनु भएको छ। हामी भुल्छौँ, ज्ञान त बाबाले दिइसक्नु भएको छ। अब बाबाले यो कुराहरू रिपिट गरिरहनुहुन्छ माना हामीलाई स्मृति दिलाउनुहुन्छ, किनकि बाबाको ज्ञान सब भुलेर हामी दुखी भएर बसेका हुन्छौँ। को मिलेको छ, कहाँ जानु छ, म कसको बनेको छु, हैन, मलाई के मिलेको छ, मैले के गर्नु छ, सबै बिर्सिन्छौँ नि हामी। अनि त्यसले गर्दाखेरि दुखी हुन्छौँ। त बाबा भन्दै हुनुहुन्छ, भक्ति मार्गमा तिम्रा दुई पिता हुन्छन्, एक लौकिक र अर्को पारलौकिक।
पारलौकिक।
सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। एक बाबा हुनाले सबै आत्माहरूले आफूलाई भाइ भाइ भन्छन्, हैन? एक बाबा हुनाले सबै आत्माहरूले आफूलाई भाइ भाइ भन्छन्। उहाँ बाबालाई पुकार्छन्, हे ईश्वर, ओ गड फादर, दया गर्नुहोस्, क्षमा गर्नुहोस्। भक्तहरूका रक्षक एक भगवान नै हुनुहुन्छ। भक्तहरूका रक्षक एक भगवान नै हुनुहुन्छ। पहिला सुरुमा त यो सम्झाउनु पर्छ, हाम्रा दुई पिता छन्। पहिला के सम्झाउनु पर्यो? हाम्रो दुई पिता छन्। दुई पिताको ज्ञान, दुई पिताको रहस्य बाबा भन्दै हुनुहुन्छ, पहिला सम्झाउँ। अब पारलौकिक बाबा त सबैका एक हुनुहुन्छ। पारलौकिक बाबा त सबैका एक हुनुहुन्छ, बाँकी अलग अलग को छ?
लौकिक।
लौकिक पिता। बाँकी लौकिक पिता हरेकका बेग्ला बेग्लै छन्। अब लौकिक पिता ठुला हुन् वा पारलौकिक पिता ठुला हुन्?
पारलौकिक।
दुई चार बच्चाको पिता ठुलो हुन्छ कि सारा विश्वको पिता ठुलो हुन्छ? बाबा भन्दै हुनुहुन्छ, पारलौकिक पिता ठुला हुन् कि लौकिक पिता ठुला हुन्? लौकिक पितालाई त कहिल्यै भगवान वा परमपिता भनिँदैन। आत्माका बाबा एउटै परमपिता परमात्मा हुनुहुन्छ। आत्माको नाम कहिल्यै परिवर्तन हुँदैन। शरीरको नाम परिवर्तन हुन्छ। आत्माले विभिन्न शरीर लिएर पार्ट खेल्छ, अर्थात् पुनर्जन्म लिन्छ। विभिन्न शरीर लिएर पार्ट खेल्छ, अर्थात् पुनर्जन्म लिन्छ। आखिर कति जन्म मिल्छ? यो कुरा त बाबाले आएर सम्झाउनुहुन्छ। कति जन्म मिल्छ, हैन? यो कुरा बाबाले आएर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। जन्म लिँदै आयो तर जानेको चाहिँ छैन। मैले कति जन्म लिएँ भन्ने जानेको छैन। जानेछ त? यही होला, यही मनुष्यको जीवन पाएको होला, यसभन्दा पहिला के थिए भन्ने पनि थाहा छैन, योभन्दा पछि गएर के बन्ने हो भन्ने पनि थाहा छैन। अहिले जुन नाममा छु, जुन रूपमा छु, यही हो मेरो रूप भन्ठानेको छ। योभन्दा पहिला कति रूप धारण गरे थाहा छ त? त बाबा भन्दै हुनुहुन्छ यसपछि पनि फेरि कति रूप धारण गर्ने थाहा छैन। मनुष्यको ज्ञान त के छ, अधुरा ज्ञान छ नि। पाएको मनुष्य जीवन हो, खाने पिने मौज गर्ने, कर्म गर्ने, जे गर्ने गरिहाल्ने, फेरि मरेपछि के भइन्छ के भइन्छ भन्ने यस्तो ज्ञान त पाइया छ। किरा बन्ने हो कि फटाक्रा बन्ने हो कि चराचुरुङ्गी बन्ने हो कि पशु पन्छी पशु बन्ने हो कि जनावर बन्ने हो कि के बन्ने हो के बन्ने हो, ग्यारेन्टी छैन। जब ग्यारेन्टी नै छैन जीवनको भने के कर्म गर्ने त फेरि, हैन? त बाबाले त हामीलाई ग्यारेन्टी दिनुभएको छ नि त। ज्ञान, सही ज्ञान र पुरा ज्ञान पनि शिव परमात्मा हुनुहुन्छ। शिव जयन्ती वा शिवरात्रि पनि मनाउँछन्। उहाँ निराकार हुनुहुन्छ। जसरी आत्मा पनि निराकार छ, आत्मा पनि निराकार छ। निराकारबाट साकारमा आउँछ। आत्मा निराकारबाट साकारमा आउँछ। किन आउँछ? किन आउँछ? पाठ खेल्न, हैन? अब निराकार शिवले त शरीर बिना पाठ खेल्न सक्नुहुन्न। मनुष्यहरूले यी कुरालाई केही पनि बुझ्दैनन्, नयनहीन छन्। नबुझेपछि के भयो? नयनहीन भयो, ज्ञानको आँखा भएन नि, समझको आँखा भएन, हैन? त बाबा भन्दै हुनुहुन्छ यो शरीरका दुई नेत्र त सबैका छन्, आत्माको ज्ञानको तेस्रो नेत्र छैन, जसलाई दिव्य चक्षु पनि भनिन्छ। दिव्य आँखा, दिव्य नेत्र, दिव्य दृष्टि, हैन? त यो छैन। त्यसले गर्दाखेरि बाबा भन्दै हुनुहुन्छ जो आत्माको ज्ञान छ, परमात्माको ज्ञान छ, यो समयको ज्ञान छ, सृष्टि चक्रको आदि मध्य अन्तको जुन ज्ञान छ अथवा जुन कर्मको ज्ञान छ, त्यस कर्मको ज्ञान, यो सारा ज्ञानलाई मनुष्यले बुझेको छैन। बाहिरी आँखाले जो देख्यो त्यही चिज, जे चिज देख्यो त्यही चिजको बारेमा ज्ञानलाई सङ्ग्रह गर्यो, हैन? बाहिरी आँखाले देखेका चिजहरूको बारेमा मात्रै ज्ञानलाई बुझ्यो अहिले मनुष्यले, सङ्ग्रह गर्यो। तर बाहिरी यो आँखाले देख्न नसक्ने पनि कतिपय कुराहरू छन्, आँखाले नदेखिने कुराहरू छन्, होइन? ती कुराहरूको ज्ञानलाई अहिलेको मनुष्यले बुझेको छैन। त बाबा भन्दै हुनुहुन्छ आत्माले आफ्ना बाबालाई भुलेको छ, त्यसैले पुकार्छन् नयनहीनलाई मार्ग बताऊ। कहाँको मार्ग? कहाँको मार्ग? शान्तिधाम र सुखधामको। सर्वका सद्गति दाता सद्गुरु एउटै हुनुहुन्छ। मनुष्यले मनुष्यका गुरु बनेर सद्गति दिन सक्दैन, हैन? के भन्नु बाबाले?
मनुष्यले
कति गुरु गरे अहिलेसम्म, कसैको कुन गुरु, कसैको कुन गुरु, हैन? मनुष्यले मनुष्यको गुरु बनेर कुनै पनि मनुष्यलाई सद्गति दिन सक्दैनन्, अहिलेसम्म दिएका पनि छैनन्, हैन? त यो बहुत गहिरो कुरा छ, हामीले बुझ्नुपर्ने कुरा छ। कति मनुष्यहरू हैन मन्दिर मस्जिद धाउँछन्, कति गुरुहरूको पासमा जान्छन्, कति साधु सन्तहरूको पासमा जान्छन्, कति मनुष्यहरूलाई आफ्नो गुरु बनाउँछन्। आज एकजना गुरुको हजारौँ लाखौँ चेला पनि छन्, हैन? तर बाबा भन्नुहुन्छ ती गुरुहरूले कसैको सद्गति गर्न सक्दैनन्।
उहाँ अल्फ बाबालाई नै याद गर्नुपर्छ। बाबाले सम्झाउनुहुन्छ, कुनै पनि मनुष्य मात्रले मुक्ति, जीवन मुक्ति सदाकालको लागि शान्ति र सुख दिन सक्दैन। सुख शान्तिको वरदान त एक बाबाले मात्रै दिन सक्नुहुन्छ, मनुष्यले मनुष्यलाई दिन सक्दैन। किनकि सुख शान्तिको बाबा के हुनुहुन्छ? सागर।
सागर।
जो सागर छ उसले त दिन्छ नि, अब जो म आफै सुकेको छ उसले के दिन्छ, हैन? मनुष्यको पासमा त त्यो सुख शान्ति छँदै छैन, त उसले अरूलाई कहाँ दिन्छ? बिचरा सबैतर्फबाट खाली छ, न उसको पासमा ज्ञान छ, न प्रेम छ, न सुख छ, न आनन्द छ, न शान्ति छ, उसित छँदै छैन।
शान्ति छ।
अनि त्यो नभएकासित हामी गएर के गर्ने? नभएकासित हामी के गर्छौँ?
माग्छौँ।
माग्छौँ, फलानले मलाई प्यार गरोस्। अब उसित भण्डार भए पो दिन्छ त, फलानले मलाई सुख दियोस्, हैन? फलानले मलाई के गरोस्? शान्ति दियोस्, फलानले मलाई चाहिँ नि माया गरोस्। त यो सबै के हो त भन्दाखेरि बाबा भन्दै हुनुहुन्छ मनुष्य त सुख शान्तिको भण्डार हुन सक्दैन, हैन? यो त केवल बाबा नै हुनुहुन्छ र बाबाले नै जति लिए पनि नसकिने भनेको फेरि के हो त? बाबा, हैन? सुख शान्तिको भण्डार बाबामा कहिले पनि सकिँदैन। सकिन्छ त? मान्छेको त सकिहाल्छ। जस्तै लौकिकमा आमा बुवा नै भने पनि छोराछोरी नै भने पनि के हुन्छ? माया गर्छन्, आज माया गर्छन्, भोलि माया गर्नु, पर्सिबाट कति माया गर्ने हो भन्छ। त के भयो? भित्रबाट त सकियो नि त। त सकिएपछि अब छैन भन्दा कति दिन त नि, होइन त? तर बाबाको कहिले पनि सकिँदैन। बाबा के हुनुहुन्छ? भण्डार हुनुहुन्छ। मनुष्यले मनुष्यलाई दिन सक्दैन। मनुष्य जब सतो प्रधान थिए, सतयुगी स्वर्गवासी थिए, आत्मा पवित्र थियो, स्वर्ग भनिन्थ्यो। जब आत्माहरू पवित्र थिए, विश्व स्वर्ग सतो प्रधान थियो, स्वर्ग थियो, सतो प्रधान थियो। यी लक्ष्मी नारायणको राज्य थियो। अहिले कलियुगको पनि अन्त्य हो, यसलाई नर्क भनिन्छ। हैन? यो कलियुगी दुनियाँ, यसको नाम के हो? यो नाम के हो? नर्क। यो त सबै मनुष्य अहिले कहाँ छन्? नर्कमै त छन्। नर्कमा के हुन्छ?
दुःख
दुःख हुन्छ, अशान्ति हुन्छ, लडाइँ झगडा हुन्छ, पाप हुन्छ, भ्रष्टाचारी हुन्छ, चोरी चकारी हुन्छ, हैन? यो सबै अहिले छैन त? छ नि त। बाबा भन्दै हुनुहुन्छ नर्क कहाँ छुट्टै हुन्छ र? यही हो नर्क, जहाँ विकारको दलदल छ। त यो विकारको दलदलमा मनुष्य आत्माहरू धक्का खाइरहेछन्, गोता खाइरहेका छन्, डुबिरहेका छन्, एकअर्कासित हैन वैर छ, विरोध छ, दुश्मनी छ, लडाइँ झगडा छ, छिनाझप्टी छ। नर्कमा चाहिँ नि खोसाखोस छिनाझप्टी हुन्छ अरे भन्छन् नि, त यो सबै छैन त अहिले। कोही कुर्ची खोज्नतिर लागेका छन्, कोही धन सम्पत्ति खोज्नतिर लागेका छन्, कोही पद खोज्नतिर लागेका छन्। एकअर्काको खोसाखोस प्रवृत्ति त छ नि अहिले, छैन त? त यो दुनियाँ के हो त बाबा भन्दै हुनुहुन्छ? कलियुग, जहाँ छिनाझप्टी छ, भ्रष्टाचार छ, हैन, पापाचार छ। त यही विश्व स्वर्ग हुँदा धेरै धनवान थियो, हिरा जवाहरतका महल थिए। बाबाले बच्चाहरूलाई याद दिलाउनुहुन्छ, सतयुग आदिमा यी लक्ष्मी नारायणको राजधानी थियो, त्यसलाई स्वर्ग वैकुण्ठ भनिन्छ। अहिले त स्वर्ग छैन, यो बाबाले सम्झाउनुहुन्छ। बाबा यहाँ नै आउनुहुन्छ। निराकार शिवको जयन्ती पनि मनाउँछन्, तर उहाँले के गर्नुहुन्छ यो कुरा कसैले पनि जानेका छैनन्। निराकार शिव बाबाको के गर्छन्? जयन्ती मनाउँछन्, तर उहाँले के गर्नुहुन्छ यो थाहा छैन, जानेका छैनन्। हामी आत्माहरूका बाबा शिव हुनुहुन्छ, हामीले उहाँको जयन्ती मनाउँछौँ। बाबाको जीवनीलाई पनि जानेका छैनन्, हैन? त गायन पनि छ नि, दुख में सिमरण सब करे, सुख में करे न कोई। दुख में एक वर्ष रावणलाई जलाउँछन् नि, हरेक वर्ष रावणलाई जलाउँछन्, तर यो कसैलाई थाहा छैन 10 शिर भएको रावण के चिज हो? किन रावणको 10 शिर देखाए?
स्त्रीको 5 बिघा, उसको 5 बिघा।
बाबा भन्दै हुनुहुन्छ मनुष्यले त देखाइदिए मात्रै, तर थाहै छैन।
रावणको टाउका 10वटै थियो भन्ने सोध्छ। तर बाबा भन्दै हुनुहुन्छ 10वटा टाउका दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्। त यो बिल्कुलै जानेका छैनन्, किनकि ज्ञानको तेस्रो नेत्र छैन। त्यसैले त राम राज्य माग्छन्। 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा छन्, त्यसैले यिनलाई रावण सम्प्रदाय भनिन्छ, हैन? के भन्दै हुनुहुन्छ बाबाले?
पाँच विकार स्त्रीमा, पाँच विकार पुरुषमा, त्यसैले रावण सम्प्रदाय भनिन्छ।
कहाँ छ मुरलीमा ध्यान छ कि छैन? कहाँ छ? के भन्दै हुनुहुन्छ बाबाले?
पाँच विकारलाई रावण स्त्रीमा पाँच पुरुष।
रावण केलाई भनिन्छ?
पाँच विकार स्त्रीमा, पाँच विकार पुरुषमा, त्यसैले रावण राज्य।
रावण भनेको छुट्टै व्यक्ति हो र?
होइन।
होइन। रावण भनेको त विकारको नाम हो। त्यो विकार भनेको आज 5 विकार रावण भने स्त्रीमा पनि छन्, हैन, पुरुषमा पनि छन्। अच्छा, हामी धेरै दुखी छौँ किनकि यो रावण राज्य हो। हरेक वर्ष रावणलाई जलाउँछन् नि, तर यो कसैलाई थाहा छैन 10 शिर भएको रावण के चिज हो, हामीले उसलाई किन जलाउँछौँ, त्यो कुन चाहिँ दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्, यो बिल्कुलै जानेका छैनन्। ज्ञानको तेस्रो नेत्र छैन, त्यसैले त राम राज्य माग्छन्। बाबा भन्दै हुनुहुन्छ यो रावण 5 विकार नै सबैभन्दा ठुलो दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्। यो कसैलाई थाहा छैन रावण को हो र कसलाई हैन जलाइन्छ। रावणको बारेमा कसैलाई पनि ज्ञान छैन। रावण राज्य 5 विकार कहिलेदेखि सुरु भयो यो पनि कसैलाई थाहा छैन। बाबाले सम्झाउनुहुन्छ राम राज्य सतयुग त्रेता, रावण राज्य द्वापर कलियुग।
द्वापर कलियुग।
राम राज्य सतयुग त्रेता, रावण राज्य द्वापर कलियुग।
रावण
सतयुगमा यी लक्ष्मी नारायणको राज्य थियो। यिनीहरूलाई यो राज्य कहाँबाट कसरी मिल्यो, कहाँबाट मिल्यो अनि कसरी मिल्यो यो जान्नु पर्यो। लक्ष्मी नारायणलाई यो राज्य कहाँबाट मिल्यो र कसरी मिल्यो त्यति जानेपछि आफूलाई पनि मन लाग्यो भने त्यही गर्न पाइयो। तर जानेकै छैन भने फेरि कसरी गर्ने? कहाँबाट मिल्यो भन्ने कुरा पनि जान्न पर्यो, कसरी मिल्यो भन्ने कुरा पनि जान्न पर्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ यो बुझ्नुपर्ने कुरा हो, यसमा ध्यान दिनुपर्छ। यसमा के गर्नुपर्छ? कहाँ ध्यान दिनुपर्छ? केमा ध्यान दिनुपर्छ?
लक्ष्मी नारायण।
मुरलीमा। अति प्यारा बाबा हैन, अति प्यारा बाबा हुनुहुन्छ, तब त उहाँलाई भक्ति मार्गमा पनि पुकार्छन्। यहाँ नचिनेर नजानेर पनि पुकार्छन् के, हैन? नचिन्दाखेरि पनि त्यति प्यार हुने भनेपछि चिनेपछि कति प्यार हुनुपर्छ होला। तर यसो बुझ्दाखेरि चिनेकाको भन्दा अलिक नचिनेकाको प्यार धेरै हो कि, है? भक्तिमा चिनेकै छैनन् भने भगवान्सित के छ? कति प्यार छ हेर्नुहोस्। हामी त अब त चिनियो के रे, ढुक्क भइहाल्यो नि, होइन? होइन, त्यो होइन। बाबा भन्दै हुनुहुन्छ यति प्यारा बाबा हुनुहुन्छ जसलाई भक्ति मार्गमा पनि पुकार्छन्। यहाँ जब यिनीहरूको राज्य थियो तब दुःखको नाम थिएन, अहिले दुःखधाम छ। कति अनेक धर्म छन्, सतयुगमा एक धर्म थियो। यतिका सबै आत्माहरू कहाँ जान्छन् कसैलाई थाहा छैन, किनकि नयनहीन छन्। शास्त्रबाट ज्ञानको तेस्रो नेत्र कसैलाई पनि मिल्दैन। शास्त्र पढेर कसैलाई पनि ज्ञानको तेस्रो नेत्र मिल्दैन। ज्ञान नेत्र ज्ञान सागर परमपिता परमात्माले दिनुहुन्छ। ज्ञान नेत्र ज्ञान सागर परमपिता परमात्माले नै दिनुहुन्छ।
ज्ञान
आत्मालाई तेस्रो नेत्र मिल्छ, आत्मालाई तेस्रो नेत्र मिल्छ। मैले कति जन्म लिएको छु भन्ने कुरा आत्माले भुलिसकेको छ। सतयुगमा जुन देवी देवताको राज्य थियो त्यो कहाँ गयो? गायन पनि छ, मनुष्यले 84 जन्म लिन्छन्, 84को चक्र भनिन्छ। तर कुन चाहिँ आत्माले 84मा आउनु हो? सतयुगको आदिमा आउनु। सतयुगको आदिमा आउनको लागि के गर्नुपर्छ भनेर बाबाले बताइहाल्नु भयो, हैन? सतयुगको आदिमा आउनको लागि पुरा पवित्र बन्नुपर्छ, अरूसँग बुद्धियोग तोडेर एक बाबालाई नै याद गर्नुपर्छ, अनि बल्ल सत्यको आदिमा आउन पाइन्छ भन्नुभयो बाबाले। अब त्यो सबै छन् त त्यस्तो आत्मा छैन नि। त्यसैले 84 जन्म पनि कसले लिन्छ भन्ने कुरा ज्ञान हुनु पर्यो। फेरि 84 जन्म जो पहिला यहाँ आउँछन् ती थिए देवी देवता, फेरि 84 जन्म भोगेर अन्त्यमा पतित बन्छन्। गायन पनि छ, हे पतित पावन, यसबाट सिद्ध हुन्छ हामी पतित छौँ, त्यसैले पुकार्छन् हे पतित पावन हामीलाई पावन बनाउन आउनुहोस्, हे पतित पावन हामीलाई पावन बनाउन आउनुहोस्। जो स्वयं नै पतित छन् उनीहरूले फेरि अरूलाई पावन बनाउन कसरी सक्छन्? बाबाले सम्झाउनुहुन्छ आधा कल्प भक्ति मार्गमा रावण राज्य, आधा कल्प भक्ति मार्गमा रावण राज्य। 5 विकार हुने भएकाले यति दुःख भएको हो। 84 जन्म त लिन्छन् नै, त्यसको पनि हिसाब सम्झाउनु पर्छ। बाबाले आज विशेष 84 जन्मको पनि हिसाब सम्झाउ भन्नुभएको छ। पहिला सुरुमा सतयुगमा हुन्छन् सतो प्रधान, फेरि त्रेतामा हुन्छन् सतो आत्मामा, हैन, त्रेतामा हुन्छन् सतो, सतयुगमा हुन्छन् सतो प्रधान। सुन्नु ध्यान दिएर, बाबाले के भन्नुभयो? सतयुगमा हुन्छन् सतो प्रधान, त्रेतामा हुन्छन् सतो, आत्मामा मैला पर्दै जान्छ। बाबा आउनुहुन्छ नि यहाँ, शिव जयन्ती यहीँ नै हुन्छ नि। अरू सबै आत्माहरूले त गर्भमा जन्म लिन्छन्। बाबा भन्नुहुन्छ म साधारण वृद्ध तनमा प्रवेश गर्छु जसको यो धेरै जन्मको अन्त्यको जन्म हो। म उसको तनमा आउँछु जो 84 जन्म पुरा लिन्छन्। साधारण वृद्ध तनमा मैले प्रवेश गर्छु जसले धेरै जन्म लिएर यो अन्तिम जन्ममा साधारण रूपमा हुन्छन् र अन्तिम जन्मको पनि अन्तिम अवस्थामा बाबा भन्नुहुन्छ मैले के गर्छु, प्रवेश गर्छु। यो ज्ञान कुनै एक दुईजनालाई मात्र दिँदैन, यो गीता पाठशाला हो। मनुष्यलाई देवता बनाउनुको लागि राजयोग सिकाइन्छ। तिमी यहाँ आएका छौ, किन आएका छौ? बाबा भन्दै हुनुहुन्छ स्वर्गको बादशाही प्राप्त गर्न, जो बाबाले नै दिन सक्नुहुन्छ। गीता पढ्नाले कोही राजा बन्दैनन्, अझै रङ्क बन्छन्। बाबाले गीताको ज्ञान सुनाएर राजा बनाउनुहुन्छ। अरूद्वारा गीता सुन्नाले रङ्क बनेका छन्, हैन? बाबाले सुनाएर राजा बनाउनुहुन्छ। हेर्नु, गीता ज्ञान बाबाले सुनाएर हामीलाई के बनाउनुहुन्छ? राजा बनाउनुहुन्छ।
राजा।
राजाको पनि राजा बनाउनुहुन्छ। मनुष्यद्वारा गीता सुन्नाले के बनियो?
हरण।
राजाबाट रङ्क बनियो, हेर्नु है। मनुष्यद्वारा सुन्नाले कहाँको राजाहरू आएर के बने? रङ्क बने। र बाबाद्वारा गीता सुन्नाले हामी फेरि रङ्कबाट के बन्छौँ?
राजा।
राजा बन्छौँ। कति फरक छ, हैन त? के बन्ने अब? अब राजा बन्न मन लाग्छ भने बाबाबाट सुन्ने, रङ्कै बनेर बस्नु छ भने मनुष्यबाट सुन्ने। मनुष्यले त बनाउँदै आयो नि त, द्वापर युगदेखि त सुन्दै आइयो, मनुष्यको सुन्दै आइयो, पुगेन र अब मनुष्यको सुनेर, हैन? अब त बाबाको सुन्नु पर्यो, हैन? तुम्ही से सुनु तुम्ही से खाउँ, एक से सुनु भन्ने हुनु पर्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ यहाँ जब यी लक्ष्मीनारायणको राज्य थियो तब सुख शान्ति पवित्रता थियो, पवित्र गृहस्थ आश्रम थियो, त्यहाँ हिंसाको नाम थिएन। फेरि द्वापरदेखि लिएर हिंसा सुरु भएको हो। काम कटारी चलाउँदा चलाउँदा आएर तिम्रो यो हालत भएको, हैन? तिम्रो यो हालत किन भयो त? तिमी काम कटारी चलायौ, तिमी विकारको वशीभूत भयौ, हैन? त्यस कारणले गर्दा तिमी यति दुखी बन्यौ, रङ्क बन्यौ, हैन? सतयुगमा 100% सम्पन्न थिए, सतो प्रधान थिए। यो रहस्य कुनै पनि मनुष्य अथवा साधु सन्त आदिले जानेका छैनन्। बाबा जो ज्ञानका सागर पतित पावन हुनुहुन्छ, बाबा जो ज्ञानका सागर पतित पावन हुनुहुन्छ, उहाँले नै आएर सतो प्रधान बन्ने युक्ति बताउनुहुन्छ। रावणको मतमा मनुष्यको हेर के हालत भएको छ, के हालत भएको छ, हैन? आज दुनियाँको परिस्थितिलाई हेर्ने हो भने अझै पनि मनुष्यमा चाहिँ त्यो चेतना, यो कर्म नगरौँ यो नगरौँ भन्ने त्यो चेतना नै आएको छैन। छ त हरेक प्राणीलाई दुःख दिन अझै पनि छोडेको छैन, हत्या हिंसा गर्न अझै पनि छोडेको छैन। अझै पनि मान्छेलाई कोभिड भयो भने के खाऊ भन्छन्, ल हेर्नुहोस्, त्यो कुरा अहिले चाहिँ होइन नभनिराखौँ, के खाऊ भन्छन्। मनुष्यले अझै पनि होइन अर्काको ज्यान खाने अनि आफ्नो रोगलाई के गर्ने, ठिक पार्ने भन्ने सोध्छ। यो सबै प्रकृति सहित प्रकृतिमा प्राणी जगत जति पनि छन् जड चेतन, यी सबैको मनुष्यले अनादर गर्ने, हिंसा गर्ने, तिरस्कार गर्ने, होइन यिनीहरू कदर नगर्ने, हत्या हिंसा बढी भयो, पाप बढी भयो। त्यसले गर्दाखेरि संसारमा आज यो परिस्थिति भोग्न मनुष्यले परिरहेको छ। तर अझै पनि मनुष्यले त्यो ज्ञान समझमा आएको छैन र अझै पनि मनुष्यले कुकर्म गर्न छोडेको पनि छैन। त्यही भएर बाबा भन्दै हुनुहुन्छ, यही विकर्म गर्दा गर्दा 100% सम्पन्न देवी देवताहरू सतोप्रधान मनुष्य आत्माहरू अहिले आएर पतित बनेका छन्। यो रावणको मतमा चलेर हेर मनुष्यको के हालत भएको छ भन्नुहुन्छ बाबा। अहिलेका राजाहरू पनि जो पवित्र राजा थिए उनीहरूको चरणमा पर्छन् र महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न पापी, हामी नीच, हामी पापी हौँ, हामीमा कुनै गुण छैन। फेरि भन्छन् हजुरले नै के गर्नुहोस्, दया गर्नुहोस्, हामीलाई आएर मन्दिर लायक बनाउनुहोस्। कसैको पनि समझमा आउँदैन बाबाले कसरी आएर फेरि देवी देवता धर्मको स्थापना गराउनुहुन्छ। अब तिमीले बुझेका छौ बाबाले कसरी आएर देवी देवता धर्मको स्थापना गराउनुहुन्छ। अब तिमीले बुझेका छौ हामी नै देवी देवता धर्मका थियौँ नि हैन? हामी नै क्षत्रिय वैश्य शूद्र बन्यौँ, यतिका जन्म लियौँ, अब 84 जन्म पुरा भए। फेरि दुनियाँको चक्र घुम्छ। त्यसैले तिमी यहाँ नै पावन बन्नु छ। पतित त सुखधाम शान्तिधाममा जान सक्दैनन्। पतित हैन, के भन्दै हुनुहुन्छ बाबाले? पतित सुखधाममा अथवा शान्तिधाममा जान सक्दैन। शान्तिधाम जानलाई पनि पतित जान सक्दैनन् भन्नु बाबाले, सत्यको त कुरै छोड्दैन।
पवित्र हुनु पर्यो बाबा।
शान्तिधाम जानुको लागि पनि पतितबाट पावन बनेर नै जान पाइन्छ, हैन? बाबाले सम्झाउनुहुन्छ, तिमी जो सतो प्रधान थियौ तिमी नै तमो प्रधान बनेका छौ। सतयुगबाट फेरि कलियुगमा आएका छौ, फेरि सतयुगी बन्नु छ अनि मात्रै मुक्तिधाम र सुखधाममा जान सक्छौ। पहिला सुखधाम थियो, अहिले दुःखधाम छ। गीतमा पनि सुन्यौ, नयनहीनलाई राह बताऊ। हामी आफ्नो शान्तिधाममा कसरी जाउँ? उनीहरूले त भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, परमात्मा सर्वव्यापी छन्, फलानु अवतार हो, परशुराम अवतार हो। तर बाबा परशुराम बनेर कसैलाई मार्नुहुन्छ र? बाबाले भन्दै हुनुहुन्छ परशुराम अवतार लिएर, हैन, शास्त्रमा गाइन्छ 21 क्षत्रियहरूलाई मारे रे। 21 क्षत्रिय भनेको एक क्षत्रियहरूको 21 वंशसम्म परशुरामले मारे रे। अब भयो अब। त्यसरी वंशहरू लिएर मार्दै हिँड्नुहुन्छ र बाबाले।
त्यो पार्दै हिँड्थ्यो बाबा।
परशुरामले जसरी त के भन्छ, परशु भनेको त वंशर हो, हैन? अब त्यो परशु लिएर त्यसरी चाहिँ सबलाई मार्दै काट्दै हिँड्नुहुन्छ र बाबाले। त बाबाले सम्झाउनुहुन्छ, तिमीले यस चक्रमा 84 जन्म कसरी लिन्छौ? अब म अल्फलाई याद गर, हे आत्माहरू, देही अभिमानी बन। देह अभिमानी बनेर तिमी बिल्कुल कंगाल, दुखी, नर्कवासी बनेका छौ। यदि स्वर्गवासी बन्नु छ भने आत्म अभिमानी अवश्य बन्नु छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। अहिले 84 जन्म पुरा भएको छ, फेरि सतयुग आदिमा जानु छ। अब मलाई याद गर, अरूसँग बुद्धियोग तोड, ठिक छ, गृहस्थ व्यवहारमा बस, हैन, ठिक छ, कहाँ बस? गृहस्थ व्यवहारमा बस, आफूलाई आत्मा निश्चय गर। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। अब देही अभिमानी बन्नु छ। मलाई याद गर्यो भने सबै मैला निस्किन्छ, जल्छ। तिमी पवित्र बन्छौ। फेरि म सबै बच्चाहरूलाई लिएर जान्छु। यदि मेरो मतमा चलेनौ भने के हुन्छ?
दुःख पाउँछ।
अब मलाई याद गर, पवित्र बन, अनि म सबैलाई के गर्छु, लिएर जान्छु। र मेरो मतमा चलेनौ भने त्यति उच्च पद पाउँदैनौ। यी लक्ष्मी नारायणको पद उच्च छ। जब यिनीहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन। द्वापरदेखि फेरि अरू धर्म आउँछन्। सतयुगमा मनुष्य पनि थोरै हुन्छन्। अहिले त धेरै धर्म हुनाले कति दुखी भएका छन्। उनी देवता धर्मकाहरू अहिले पतित हुनाले आफूलाई देवता भन्दैनन्, हिन्दू नाम राखेका छन्। हिन्दू त कुनै धर्म होइन। बाबाले सम्झाउनुहुन्छ, रावणले तिमीलाई यस्तो बनाइदियो। कस्तो बनाइदियो? कस्तो बनाइदियो? यस्तो बनाइदियो है। अहिले कति दुःख छ नि है, यस्तो काम नलाग्ने बनाइदियो।
दुःखी बनायो।
तिमी जब लायक देवी देवता थियौ तब सारा विश्वमा तिम्रो राज्य थियो, सबै सुखी थिए। अहिले दुखी बनेका छन्। पहिला स्वर्ग थियो, त्यो अहिले नर्क बनेको छ। फेरि नर्कलाई स्वर्ग बाबा बाहेक, नर्कलाई स्वर्ग बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। देवताहरूलाई सम्पूर्ण निर्विकारी भनिन्छ। यहाँका मनुष्य त सम्पूर्ण विकारी छन्, सम्पूर्ण विकारी। यिनलाई भनिन्छ पतित। सोच, खानपान, कर्म सबै पतित भएपछि, विकारी भएपछि पतित भए। त पहिला शिवालय थियो, शिव बाबाले स्थापना गर्नुभएको थियो। बाबाले स्वर्ग बनाउनुहुन्छ, फेरि रावणले नर्क बनाउँछ। रावणले श्राप दिन्छ, बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। के चाहियो?
वर्षा चाहियो।
वर्षा चाहियो हैन? वर्षा भनेको नि तिमीलाई यस्तो होस्, तिमीलाई राम्रो होस् भनेको नि वर्षा हो। तिमीलाई यस्तो होस् भनेको के हो फेरि? हैन? नराम्रो होस् भनेको श्राप भयो, राम्रो होस् भनेको के भयो?
वर्षा भयो।
हैन? वर्षा भयो। अब हुन त उही दुइटैको समान रूप, श्राप भएपछि, श्राप पाएपछि पनि त्यो काम अटोमेटिक हुन्छ। वर्षा वरदान पाएको छ भने पनि त्यो काम अटोमेटिक हुन्छ। फलानुलाई त यो वरदानै मिलेछ भने त्यो अटोमेटिक आफूबाट बिना मेहनतको हुनु भनेको वरदान हो के, हैन? अब कुनै पनि कुरा फेरि आफूमा परिवर्तन हुँदैन, त्यो नराम्रो काम पनि मबाट कर्मेन्द्रियबाट अटोमेटिक भइरहेछ, नेचुरली भइरहेछ, जति गरे पनि मैले परिवर्तन गर्न सक्दैन भने त्यो पनि एउटा के हो फेरि? त्यो श्राप समान भयो के, हैन? त रावणले के दियो? श्राप दियो। अब तिमी हरेकले बाबालाई नै याद गर, कुनै पनि देहधारीलाई होइन। देहधारीलाई भगवान भनिँदैन, भगवान त एउटै हुनुहुन्छ। बाबाले त बेहदको वर्षा दिनुहुन्छ, फेरि रावणले श्रापित गरिदिन्छ। यस समयमा भारतवर्ष श्रापित छ, धेरै दुखी छ। अब यस रावणमाथि विजय प्राप्त गर्नु छ, विजय प्राप्त गर्नु छ रावणमाथि। त्यसैले गायन पनि छ, दे दान तो छुटे ग्रहण, हैन? दे दान तो छुटे ग्रहण। त्यो ग्रहण जुन लाग्छ नि, त्यो त पृथ्वीको छाया हो। सूर्यमा चन्द्रमामा ग्रहण लाग्छ नि, त्यो त पृथ्वीको के हो? छाया हो। अब बाबा भन्नुहुन्छ तिमीहरूमाथि 5 विकार रूपी रावणको ग्रहण छ, यी 5 विकार दान गरेर दिनुपर्छ। पहिला यो दान देऊ, 5 विकार दान देऊ पहिला, हैन? पहिला यो दान देऊ कि म कहिल्यै विकारमा जाने छैन। प्रण गर्न पर्यो, यो संकल्प गर्न पर्यो पहिला कि बाबा म अब कहिले पनि विकारमा जाने छैन। यो काम कटारीले नै मनुष्यलाई पतित बनाउँछ, काम कटारीले नै मनुष्यलाई पतित बनाउँछ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबा भन्नुहुन्छ, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई पुरा ध्यान दिएर पढ्नुपर्छ, हैन? बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई ज्ञानमा के हुनु पर्यो? ध्यान हुनु पर्यो, हैन? त्यसलाई पुरा ध्यान दिएर पढ्नुपर्छ, हैन? ज्ञानको तेस्रो नेत्रबाट ज्ञानमा ध्यान, केमा ध्यान हुनु पर्यो? पढाइमा ध्यान, ज्ञानमा ध्यान, हैन? यो ज्ञान ध्यान दिएर पढ्नुपर्छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अब अन्तिम जन्ममा पावन बन्नुपर्छ, हैन? 84 जन्म लिँदै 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 अहिले अन्तिममा आएर हामी पतित बन्यौँ, हैन? अब त्यसैले यो जन्ममा अब हामीलाई के बन्नु छ त? पावन बन्नु छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अब अन्तिम जन्ममा पावन बन्नुपर्छ। नम्बर 2, रावणको श्रापबाट बच्नको लागि एक बाबाको यादमा रहनुपर्छ। रावणको श्रापबाट बच्नको लागि एक बाबाको यादमा रहनुपर्छ। 5 विकारको दान दिनु छ। 5 विकारको दान दिनु छ। एक बाबाको मतमा चल्नुपर्छ, हैन? एक बाबाकै मतमा चल्नु छ, हैन? दे दान त छुटे ग्रहण भयो नि। दान दिएपछि बल्ल ग्रहण के हुन्छ? छुट्छ। विकारहरूको ग्रहण लागेको छ, त्यो छुट्छ, हैन? त्यसैले हैन, जसरी स्थूल रूपमा दान लाग्यो, हैन, ग्रहण लाग्यो, हैन, सूर्यमा ग्रहण लाग्यो, चन्द्रमामा ग्रहण लाग्यो भने मान्छे गङ्गाजीमा गएर डुबेर के गर्छन्? ग्रहणले जबसम्म छोड्दैन तबसम्म डुब्ने भन्छन्, अनि छोड्दे छोड्दे भन्छन्, हैन?
सानो हुँदा म पनि नुहाएँ।
सानोमा म पनि नुहाएँ, हैन?
बुवाहरूसँग जाँदाखेरि।
हैन? अनि छोड्दे छोड्दे भनिरहन्छन्, अनि त्यो ग्रहण छोडेपछि बल्ल फेरि आउँछन्, हैन? अनि पुरानो वस्त्र आदि दान गर्छन्। त बाबा भन्दै हुनुहुन्छ पुरानो चिज दान गर्ने भनेको के रहेछ त? आफ्नो पुरानो संस्कारलाई दान गर्ने। नुहाउनु भनेको के रहेछ त? ज्ञानको हैन, जलले ज्ञान स्नान गर्नु, ज्ञान अमृत पान गर्नु, ज्ञान जलले स्नान गर्नु, है कि होइन? यो जबसम्म यो ग्रहण छुट्दैन तबसम्म नुहाइरहनु पर्यो, हैन त? एकपटक नुहाएर त हुँदैन। त्यही भएर भक्तिमा जो ऋषि रसम बनेको छ त भनिन्छ दे दान त छुटे ग्रहण, दान दिएपछि ग्रहण छुट्छ भनेको के रहेछ त भन्दा विकारहरूको दान दिएपछि हामी आफैमा जुन रावणको ग्रहण लागेको छ त्यो के हुन्छ? छुट्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ रावणको श्रापबाट बच्नुको लागि एक बाबाको यादमा रहनुपर्छ, 5 विकारको दान दिनु छ, एक बाबाको मतमा चल्नुपर्छ। वरदान, आफ्नो स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। आफ्नो स्मृति, दृष्टि, स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तार छ, भनिन्छ जस्तो संकल्प त्यस्तै सृष्टि। नयाँ सृष्टि रच्नको लागि जो निमित्त विशेष आत्माहरू छन् उनको एक एक संकल्प श्रेष्ठ अर्थात् अलौकिक हुनुपर्छ। जब स्मृति, वृत्ति र दृष्टि सबै अलौकिक हुन्छ, यस लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ, हैन, जब स्मृति पनि हाम्रो अलौकिक हुन्छ, वृत्ति पनि हाम्रो अलौकिक हुन्छ, अनि दृष्टि पनि अलौकिक हुन्छ, हैन, भने स्मृति, वृत्ति, दृष्टि यो तीनवटै चिज अलौकिक हुन्छ भने यो लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन।
यदि आकर्षित गर्छ भने अवश्य अलौकिकताको कमी छ। अलौकिक आत्माहरू सर्व आकर्षणबाट मुक्त हुन्छन्, हैन? बाबा भन्दै हुनुहुन्छ अलौकिक आत्माहरू के हुन्छन्? सर्व आकर्षणबाट मुक्त हुन्छन्, हैन? त भनिन्छ जस्तो सङ्कल्प त्यस्तै सृष्टि, सङ्कल्पले सृष्टि बन्ने त हो नि, हैन? त हामी सबैले जब शुद्ध सङ्कल्प गर्छौँ नि, सबै मनुष्य आत्माहरूको जब निरन्तर शुद्ध सङ्कल्प चल्छ, त्यही अनुसारको सृष्टि पनि शुद्ध बन्दै जान्छ। सृष्टि पनि के हुन्छ? पवित्र बन्दै जान्छ, भाइब्रेसन शुद्ध बन्दै जान्छ, हैन? अब सबैजनाको सङ्कल्प के छ यहाँ? अशुद्ध छ, भिखारी छ, पतित छ। त्यसैले सृष्टिमा दिन प्रतिदिन त्यो पतितपना बढ्दै गइरहेको छ। अब सतयुग ल्याउनु छ भने के गर्नु पर्यो त? शुद्ध सङ्कल्प गर्नु पर्यो, हैन? त यो शुद्ध सङ्कल्प, पवित्र सङ्कल्पबाट नै पवित्र सृष्टिको स्थापना हुन सक्छ। त बाबा भन्दै हुनुहुन्छ आफ्नो वृत्ति, दृष्टि र स्मृतिलाई अलौकिक बनाऊ, तब यो पुरानो दुनियाँको, पुरानो यो लोकको कुनै पनि चिजले आफूतर्फ आकर्षित गर्दैन। यदि आकर्षित गर्छ भने केही न केही कमी छ, अलौकिकताको कमी छ, हैन? स्लोगन, दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। अच्छा, त बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, सुख शान्तिको वरदान हैन एक बाबाबाट नै मिल्छ, कुनै देहधारीलाई मिल्दैन, देहधारीबाट मिल्दैन। सुख शान्तिको वरदान कोबाट मिल्छ? हैन, एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनुभएको छ, किन आउनुभएको छ?
मुक्ति जीवन मार्ग।
किन आउनुभएको छ बाबा? तिमीलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउन, मार्ग देखाउन आउनुभएको छ। अब हामीले देख्यौँ, अब फेरि हामीले के गर्नु पर्यो?
चल्नु पर्यो।
अरूलाई पनि बताउनु पर्यो।
त्यसैमा चल्नु।
आफू त्यो मार्गमा हिँड्न पर्यो अनि अरूलाई पनि हिँडाउनु पर्यो। अब हिँड्दैनन् भने फेरि हिँडेनन् भनेर आफू पनि नहिँडी बस्न चाहिँ भएन, है? अब अरू हिँडेनन् भनेर आफू पनि नहिँडी बस्ने कुरो, आफू हिँड्न पर्यो फेरि, होइन त? अच्छा, ओम शान्ति।